हेलो साथीहरू, नमस्ते। Welcome back to my another मेरो न्यू भिडियो। हजुरहरूलाई चाहिँ स्वागत छ। आज म हजुरहरूलाई नयाँ भिडियो लिएर आएको छु। आज फर्स्ट टाइम म हजुरहरूमा एउटा रेसिपी लिएर आएको छु साथीहरू। आज हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यो रेसिपी, मेरो रेसिपी हेरेर हजुरहरूले चाहिँ यस्तो बनाएर चाहिँ खान सक्नुहुन्छ। आज चाहिँ मैले लिएर आएको छु, ल हेर्नु साथीहरू, पोर्क लिएर आएको छु। यहाँ रहेको छ 1.5 किलो है साथीहरू। अब चाहिँ यसलाई सबभन्दा पहिला सुरु त अब यसलाई म्यारिनेट गरौँ। म्यारिनेट कसरी गर्ने है त साथीहरू, अब चाहिँ पहिला म्यारिनेट गर्न जाउँ। अब म्यारिनेट कसरी गर्ने है त साथीहरू, ल ओके, म यसलाई थोरै साइडमा राख्छु। अनि म लेमन धोएर राखेको छु। अनि यसलाई चाहिँ म लेमन काट्छु पहिला। लेमनलाई चाहिँ कहिले पनि यो साइडबाट यस्तो गरेर काट्नुहोस्, यो तरिकाले काट्नुहोस् है। यो 3 पिसेस बनाएर काटिसकेपछि तपाईँको बीज आउँदैन, बीज आए पनि तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। अनि मैले चाहिँ दुईटा लेमन चाहिँ मैले काटेको छु है त साथीहरू, ल ओके। अनि त्यसपछि मैले यहाँ अकबरे खुर्सानी पनि लिएर आएको छु। यो अकबरे खुर्सानी पनि मैले तिनवटा चाहिँ मैले यसलाई चप गर्नेछु। यसलाई चप गरेर म्यारिनेट गर्दाखेरि तपाईँहरूले चाहिँ राख्न सक्नुहुनेछ, एकदम राम्रो हुन्छ यो अकबरे खुर्सानी चाहिँ, एकदम पिरो पिरो होइन, एकदम मैले यहाँ राखेँ, सरी। अनि यसलाई चाहिँ सबभन्दा पहिला मैले एउटा ठुलो ठुलो परात लिएर आएको छु, एउटा डेक्ची लिएर आएको छु। यसमा चाहिँ सबभन्दा पहिला त म के गर्छु भन्दाखेरि यो निम्बुको रस निचोर्छु है त साथीहरू। यो निम्बुको रस यस्तो गरेर निचोरिसकेपछि न एकदम मजा, वाह, मुखबाट पानी आउँछ हौ साथीहरू खाँदाखेरि। अहिले नै यो अमिलो होइन, यो अमिलो देख्दाखेरि एकदम खाउँ खाउँ लाग्ने होइन। यो निम्बु एकदम राम्रो हेल्थको लागि पनि। अनि मैले यता साइडमा राखेँ। अनि मैले यो खुर्सानीलाई मैले यस्तो गरेर होइन, मैले फटाफट काटिहाल्छु होइन, एकदम फास्ट साथीहरू। अनि यसलाई चाहिँ काटिसकेपछि चाहिँ यसलाई म त्यसैमा राख्छु है त म्यारिनेट गर्नको लागि, एकदम मजाले। ल साथीहरू, मैले एकदम फास्ट काटिसकेँ। ल मैले चाहिँ अकबरे खुर्सानी काटिसकेँ है, चप गरिसकेँ। किन भन्दा मैले यसलाई थोरै मोटो मोटो मुखमा थोरै लाग्नुपर्छ, त्यसैले चाहिँ मैले यो अकबरे खुर्सानीलाई चाहिँ काटेँ है त, थोरै मोटो मोटो काटेको छु। र अब चाहिँ मैले राख्दैछु अदरक लसुन पेस्ट, जिन्जर गार्लिक पेस्ट। यसमा राखौँ 2-3 चम्मच, 3 चम्मच राखौँ है त। 3 चम्मच राखिसकेपछि अब यसमा राख्नुपर्ने हुन्छ हामीहरूले सल्ट स्वाद अनुसार। अनि त्यसपछि तपाईँले राख्न सक्नुहुन्छ हल्दी पाउडर है, हल्दी पाउडर 2 टेबल स्पुन। अनि यसलाई चाहिँ अब के गर्नुहोस् भन्दा अब यसलाई हातले एकदम मजाले मिक्स गर्नुहोस् है त। अब यसलाई मिक्स गर्नुहोस्, अब यसमा मिक्स गर्नुहोस् है, यस्तो गरेर मिक्स गर्नुहोस् है, एकदम मजाको स्वादिलो हुन्छ है। एकदम यहाँ मोटो मोटो मिर्चीहरू हैन रहेको छ टक्क हैन। अनि त्यसपछि यो लिएको मासु मैले धोएर चाहिँ राखिसकेको थिएँ हैन। यो धोएको मासु हो, एकदम धोएर चट्ट स्ट्रेनरमा छानेर यसलाई चाहिँ मैले राखेको थिएँ। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि एकदम मोल्ने हैन, यसलाई चाहिँ मिक्स गर्ने हातले हैन एकदम मोल्ने, एकदम मोलेर अनि च्याट्ट लाएर यसलाई के गर्ने, तपाईले राख्न सक्नुहुन्छ 1-1.5 घन्टासम्म तपाईले यसलाई चाहिँ र्याप गरेर राख्न सक्नुहुन्छ। अनि अब यसलाई चाहिँ मैले 1.5 घन्टासम्म यसलाई म्यारिनेट गरेर राख्नेछु है। म्यारिनेट गरेर राखिसकेपछि अब यसमा मैले अरू चाहिँ केही मसलाहरू राख्दैन, किन भन्दाखेरि यसमा एकदम नर्मल हेल्दी खानुपर्छ, मसला चाहिँ कम खानुपर्छ, बिना मसला एकदम टेस्टी है यस्तो खानुपर्छ है त साथीहरू। खाँदाखेरि कहिले पनि मसला धेरै, गरम मसला हैन, अनि चिकन मसला यस्तो उस्तो यिनी एकदम लो खानुपर्छ। तपाईले चाहनुहुन्छ भने यसमा थोरै जिरा पाउडर एड गर्न सक्नुहुन्छ, नै भने चाहिँ यो एकदम दामी रहेको छ है त साथीहरू। यो चाहिँ थोरै चर्बी रहेछ, चेक त गरेको थिएँ तर ओके। ल अब यो हाम्रो चाहिँ म्यारिनेट भइसकेको छ। अब यसलाई चाहिँ म डिपमा राख्छु त। ल साथीहरू, यो चाहिँ मेरो अब मिक्स भइसकेको छ। अब म यसैमा फेरि म के गर्छु भन्दा सानो भाँडोमा खनाउँछु है। सानो भाँडोमा खनाइसकेपछि यसलाई कभर गरेर म डिपमा राख्छु ल। ओके, ल म यसलाई चाहिँ अब डिपमा राख्नेछु है त। ल अब मजा आउनेछ खानको लागि। ओके, अब यो चाहिँ म कभर गरेर म फ्रिजमा राख्नेछु 1.5 घन्टाको लागि। 1.5 घन्टापछि म देखाउनेछु है त साथीहरू। ल ओके, ल फाइनल्ली साथीहरू मैले म्यारिनेट गरेको 1.5 घन्टा भइसकेको छ र मेरो म्यारिनेट यस्तो भएको छ है साथीहरूलाई। हेर्नुहोस् त कस्तो छ, देख्दै खाउँ खाउँ काँचै खाउँ खाउँ जस्तो लागिरहेको छ। पकाएर खाँदाखेरि चाहिँ कस्तो मजा आउँछ होला है साथीहरू। वाउ, अब चाहिँ जाउँ पकाउनतर्फ है त साथीहरू। अब चाहिँ म पकाउनतर्फ जान्छु। पकाइसकेपछि कस्तो हुन्छ है त साथीहरू। ल हजुरहरूलाई चाहिँ पकाउनको लागि लिएर जाँदैछु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नबिर्सिनुहोला। र यदि मेरो भिडियो मनपर्छ भने हजुरहरूले सेयर गरेर पनि सपोर्ट गर्न सक्नुहुनेछ है त साथीहरू। भन्दै अब चाहिँ पकाउनतर्फ जाउँ। पकाउनको लागि अब के गरिन्छ त, अब सुरु हुन्छ कुकिङतर्फ जाउँ है त। Okay, let's go. ल साथीहरू, मैले चाहिँ प्यान कडाई बसालेको छु। अब मैले यसलाई ग्यास चालु गर्छु। चालु गरेँ ग्यास। अब चाहिँ हजुरहरूलाई चाहिँ एकदम मिठो टेस्टी अनि कसरी बनाउने त भनेर चाहिँ हजुरहरूलाई चाहिँ अनि यो देखाउँदैछु है। हजुरहरूले चाहिँ हेर्दै गर्नुहोस् अब यहाँ कसरी पाक्छ है त। अब मेरो कडाई तातो भइसकेको छ साथीहरू। म चाहिँ तोरीको तेल है, मस्टर्ड ओइल म राख्दैछु टक्क लाएर हैन। मस्टर्ड ओइल हजुरहरूले कुनै पनि ओइल राख्न सक्नुहुन्छ। फाइनल्ली साथीहरू मेरो तेल तातिसकेको छ। अब म यो मिट राख्नेछु है त। अब वाउ, म यो सबै मिट म्यारिनेट गरेको मिट चाहिँ म यसमा राखिदिन्छु है। अब हेरौँ है त कस्तो पाक्छ मिट। वाउ, ल ल थोरै चलाउँ।
अनि यसलाई ल अब यसलाई चाहिँ एकदम मस्त तरिकाले यसलाई चाहिँ रोस्ट हुन दिउँ अब है। यसमा केही राख्नु पर्दैन साथीहरू, मसलाहरू एकदम नर्मल हैन, हेल्थी हुन्छ, हेल्थी हुन्छ। हजुरहरूले पनि यो स्टाइलमा, मेरो स्टाइलमा बनाएर चाहिँ हजुरहरूले पनि खान सक्नुहुन्छ, एकदम राम्रो टेस्टी हुन्छ। अब म हजुरहरूलाई देखाउँदैछु अझै पाकेपछि कस्तो हुन्छ है त साथीहरू। ल हजुरहरूलाई अझै पाकेपछि देखाउनेछु, अहिले नै खाउँ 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 जस्तो लागिरहेको छ। ल साथीहरू हेर्नुहोस् त कसरी पाकिरहेको छ। अब चाहिँ लगभग लगभग अब पाकिसकेको छ। अब यो चाहिँ हजुरहरूलाई चाहिँ अब एकछिनमा फेरि देखाउने छु है त। अब चाहिँ लगभग लगभग भइसकेको छ। ल हेर्नुहोस्, यस्तो मजाले फ्राई भइसकेको छ नि हैन। ल हेर्नुहोस् त, अब यो चाहिँ मजाले भइसकेको छ। अब चाहिँ केही समय अझै 4-5 मिनट जति अझै पकाउनु पर्ने छ है त साथीहरू। ल ल साथीहरू फाइनल्ली पाकिसकेको छ। अब चाहिँ म यो तार्ने छु है त साथीहरू। अब यसलाई अब म तार्ने छु यसलाई यस्तो गरेर जालीको सहायताले यसलाई चाहिँ म तार्ने छु। ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ, कस्तो मजाले फ्राई भएको छ हो। अब यसलाई चाहिँ म तारेर निकाल्ने छु। हेर्नुहोस् त, वाउ, खाउँ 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 है। यो भयो मस्त गरेर यस्तो गरेर तपाईँहरूले खानुहोस् हैन, एकदम मजा आउनेछ, मजा एकदम मजा आउनेछ यसरी खाँदाखेरि। ल हेर्नुहोस् त कस्तो राम्रो फ्राई भएको छ। अब यसमाथिबाट थोरै धनियाँ राखौँ हैन, मजाको भयो। अब चाहिँ स्वाप्प खानुपर्छ है त साथीहरू। ल अब चाहिँ रेडी भएको छ। अब यसमा तपाईँहरूले चटनी पनि रहेको छ, चटनीको साथमा अनि यसमा चिउरा फ्राई गरेर या केहीसँग रक्सीसँग हैन या नास्तासँग केहीसँग पनि खान सक्नुहुनेछ। एकदम मिठो चकना भएको छ चुवाचेको मासुको रेसिपी है त साथीहरू। यस्तो बनाएर खानुहोस् हजुरहरूले, यसमा चाहिँ 4 किलो पनि खान सक्नुहुन्छ है। हो ल साथीहरू कति राम्रो साग हेर्नुहोस् त, ओहो। ल अब यसमा हजुरहरूलाई अब के देखाउँछु त, एउटा रेसिपी देखाउँछु है त यो सागमा। ओके, यो साग पनि खानुपर्छ है त यो साग। ल कढाई राखिसकेको छु। अब 1 टेबल स्पुन ओइल, अझै थोरै एड गरौँ है त, तेललाई चाहिँ एड गरौँ। अनि यसमा रहेको छ फेरि यो एउटा प्याजलाई थोरै ब्राउन बनाऊ है, ब्राउन प्याज ब्राउन भइसक्यो। अब 1 table spoon ginger garlic paste, यसलाई पनि घुनाऊ हैन, यसलाई घुनाऊ। अनि त्यसपछि त्यो पनि पाकिसकेको छ। अब यसमा राखौँ टमाटो पेस्ट।
टमाटरलाई पिसेर राखेको पेस्ट है। अब यसलाई टक्क यसलाई चाहिँ पकाउँ सर्लक्क हैन। 1 टेबल स्पुन हल्दी, स्वाद अनुसार नमक है। अब यसलाई मस्त पकाउनुस्। यसबाट चाहिँ के आउनु पर्यो, रोगन आउनु पर्यो हो। कस्तो राम्रो कलर देखियो होला हेर्नुहोस् त। आहा, अब हेर्नुहोस् है त, यसलाई अब लतक्क पकाउनु पर्यो है। अब यसलाई पकाइसकेपछि यसलाई यसरी पकाउनुहोस्। एकदम नर्मल खाना खानुपर्छ साथीहरू, नो मसला, मसला लेस मसला खानुहोस् अनि एकदम हेल्थी भएर बाँच्नुहोस् है। मेरो घरमा कहिले पनि मसलावाला खाना बन्दैन, एकदम नर्मल खाना बन्छ साथीहरू। यहाँ मसला खायो त एलर्जी भइहाल्छ हैन, त्यही भएर मसला लेस मसला खानुहोस्, एकदम मजाको टेस्टी हुन्छ, एकदम राम्रो हुन्छ। ल अब यो पाक्छ हैन, पाकिसकेपछि एकदम माथि माथि रोगन छोडिदिन्छ। ल साथी हेर्नुहोस् त, पाकिसकेको छ, टमाटो पनि पाकिसकेको छ, एकदम रोगन छोड्दैछ हेर्नुहोस् त, एकदम मजाले रोगन छोड्दैछ हो। अब यसमा चाहिँ म एड गर्दैछु के त भन्दाखेरि च्वाचेको मासु। ल यो मासु एड भयो है। अब यो मासुलाई यहाँ मसलामा मिक्स भयो हो। यो मासु ल हेर्नुहोस् त कस्तो दामी देखिएको छ हो। ल खाउँ खाउँ जस्तो देखिएछ। ल हेर्नुहोस्, वाउ, खाने नै हो हैन, खाउँ खाउँ लागे पनि हैन, खाने नै हो। अब यसमा चाहिँ मैले लिएको थिएँ साग, साग चाहिँ धोएर लिएको छु। यो साग राख्नुपर्छ, बस्सैको साग टक्क लगाएर अब यो साग राखेँ है। अब यो सागलाई चाहिँ मस्त एकदम सोलोमा एकछिन थोडा हाफ हाफ कुक हुनु पर्यो हो, एकैछिन पाक्न दिउँ सोलोमा, अनि एकदम मजाले पाक्न दिउँ यसलाई हैन। यो पाक्छ अनि त्यसपछि खानुपर्छ। ल साथीहरू, साग र च्वाचेको मासु पनि पाकिसकेको छ है साथीहरू। वाउ, यो दामी भएको छ है, मजाले पाकिरहेको छ हो। यस्तो बनाएर हजुरहरूले च्वाचेको मासु मस्त हेल्थी बनाएर खान सक्नुहुन्छ, एकदम टेस्टी हेल्थी।
ल साथीहरू, अब चाहिँ मेरो रेडी भइसकेको छ। अब म चाहिँ खाँदैछु। यहाँ रहेको छ च्वाचेको मासु र साग, यहाँ छ काँक्रो, यहाँ छ फेरि मासु हैन, यहाँ चिउरा छ। अब चाहिँ खाना सुरु हुन्छ। तपाईहरूले पनि यस्तै गरेर बनाएर खाजा खान सक्नुहुन्छ साथीहरू। हजुरहरूले केहीसँग पनि खान सक्नुहुन्छ है त साथीहरू। ल ओके, म चाहिँ अब सुरु गर्दैछु।
Okay, thank you so much. यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा अझै यस्तै माया गर्नुहुनेछ भन्ने आशाका साथमा आजलाई चाहिँ छुटिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।